हामी यो अल्पेश्वर गुफाको अगाडि बिहानीको समय विक्रम ढुङ्गाना भाइ र म अहिले यहाँ छौँ। हामीले अघि लाइभ भिडियो दिन खोजिरहेको यो नेटवर्क पोर नेटवर्कको कारणले गर्दाखेरि हामीले चाहिँ लाइभ दिन सकेनौँ। अहिले हामी तत्काल तपाईँहरूलाई यो कुस्मा ग्यादी लामो झोलुङ्गे पुलबाट कम्तीमा पनि 15-20 मिनटको सेरफेरमा हामी चाहिँ यो चाहिँ अल्पेश्वर गुफामा चाहिँ हामी चाहिँ आएका छौँ। यसबाट चाहिँ यो अल्पेश्वर गुफाको महत्त्वको विषयमा अन्य विषयहरूमा पनि हामीले चाहिँ कुराकानी गर्नेछौँ। यो लाइभ भिडियो मार्फत गरेका थियौँ, तर यो पोर नेटवर्कको कारणले हामीले गर्न सकेनौँ। अहिले हामी तत्काल यो गुफातिर चाहिँ जान खोजिरहेका छौँ, होइन विक्रम?
हो।
ल गुफातिर जाउँ। अब यो विभिन्न ठाउँबाट यो भर्खरै हामी यो प्रवेशद्वारबाट हामी यता छिरेका छौँ। यो गुफा अन्तर्गत गुफामा चाहिँ जाने ठाउँको रूपमा हामीले यसलाई लिएका छौँ। यहाँबाट धेरै दूरी पनि छैन, अल्पेश्वर गुफा चाहिँ धेरै लामो दूरीमा पनि छैन। कुस्मा ग्यादी झोलुङ्गे पुलबाट कम्तीमा पनि 15-20 मिनटको सेरोफेरोमा। ल हाम्रो यहाँ बुवा हुनुहुँदो रहेछ यो अल्पेश्वर गुफाको चाहिँ उसमा। नमस्कार बुवा, नमस्कार।
नमस्ते।
नमस्कार, आयुष्मान भव।
आउनु त यता। ल केही छ यो अल्पेश्वर गुफाको चाहिँ उसको बारेमा तपाईँले चाहिँ भन्नुपर्ने कुराहरू?
मैले भन्नुपर्ने कुरा त अब यो चाहिँ यसको लामो इतिहास छ। अब श्रावण महिना आउँदैछ, यसमा प्रति सोमबार यहाँ भिड लाग्छ।
हजुर
महिलाहरू जताबाट अधिराज्यभरि यहाँ आउनुहुन्छ सोमबार सोमबार।
हो,
अनि हरूको शिवरात्रिमा चौपट्ट भिड लाग्छ यहाँ।
हजुर हजुर
पर्व पर्वमा भजन कीर्तन हुन्छ। यसको चाहिँ अघि भस्मासुरले शिवजीको तपस्या गर्यो।
हजुर हजुर
तपस्या गरेपछि भस्मासुरले वर माग्यो शिवजीत। शिवजीले वर कस्तो माग्यो त भन्दा मैले जसको शिरमा हात राखु ऊ चाहिँ भस्म हो जाओस् भनेर चाहिँ वर माग्यो। शिवजीले तथास्तु भनिदिनु भयो। भनेपछि त उसले के गर्यो भने यो चाहिँ हुन्छ कि हुन्न, तब सत्य हुन्छ कि हुन्न भनेर शिवजीकै शिरमा हात लाग्न खोज्यो। खोज्दाखेरि शिवजी भाग्दै जानुभयो। भाग्दै जाँदा शिवजी आएर यहाँ लुक्नुभयो। अनि मोहिनी अवतार विष्णु भगवान आएर चाहिँ उसलाई चाहिँ हुन्छ यो सत्य छ कि छैन तेरै शिरमा हात राख्न भनेर जब भन्नुभयो विष्णु भगवानले, उसले आफ्नै शिरमा हात राखेर भस्म भएर गयो। त्यही बेलामा शिवजी आएर यहाँ लुक्नु भएको यो चाहिँ राम्रो छ।
ए राम्रो छ, हुन्छ एकदम। उहाँ चाहिँ हाम्रो यही स्थानीय बुवा हुनुहुन्छ। स्थानीय बुवाले चाहिँ यो विषयमा पनि कुराकानी गर्नुभयो। त्यस्तै अल्पेश्वर भित्र मेन ठाउँमा हामी चाहिँ लागौँ, होइन त बुवा? ल
पर्वत कुस्मा स्थित हाम्रो शिवालय चोकबाट चाहिँ कम्ती 10 मिनटको यात्रा पछाडि हाम्रो कुस्मा ग्यादी लामो अग्लो झुलुङ्गे पुल अवस्थित रहेको छ। त्यस पुलबाट कम्तीमा पनि ग्यादी आउँदाखेरि 20 मिनटको यात्रा पछाडि यो हाम्रो अल्पेश्वर गुफा चाहिँ एउटा धार्मिक पर्यटकीय स्थल रहेको छ। अहिले हामी त्यसतर्फ चाहिँ मन्दिरतर्फ चाहिँ मन्दिर र गुफातर्फ हामी लागिरहेका छौँ। तपाईँहरू पनि भिडियो मार्फत केही चाहिँ हेरिराख्नु भएको छ। अहिले शङ्कर गिरी दाई र यहाँका स्थानीय चाहिँ बुवा हुनुहुन्छ, हामीलाई चाहिँ यहाँ चाहिँ अल्पेश्वर गुफा बारेमा केही चाहिँ जानकारी गराउँदै हुनुहुन्छ। हामी त्यसतर्फ लागिरहेका छौँ। अहिले हाम्रो यतातिर झरी परिरहेको छ, तपाईँहरूतिर कस्तो छ? झरीमा हामी यहाँ यो चाहिँ प्रवर्धन गरिरहेका छौँ। यहाँ चाहिँ गुफाभित्र एउटा जानकारी पनि राख्नु भएको रहेछ, गुफा प्रवेश गर्न थाहा पाइराख्नुपर्ने कुराहरू राख्नु भएको रहेछ। त्यसलाई पनि मैले थोरै खिचे, बुवाले जानकारी गराउनु भयो र हामी थोरै निरन्तरता अगाडि हिँड्नेछौँ।
यो मेन गेट, यो मेन ठाउँमा हाम्रो यहाँ तलबाट अहिले पानी परिरहेको कारणले गर्दाखेरि हामी तल जान सकेनौँ।
र अहिले यहाँबाट चाहिँ अलिक
तर यो मार्फत धेरै तल चाहिँ हामी तल मार्फत उतापट्टि धेरै राम्रो ठाउँ भित्रको बारेमा केही चाहिँ बुवाले चाहिँ राखिदिनुहुन्छ कि
यहाँ हाम्रो कार्तिक महिना जब बाला चतुर्दशी पर्छ त्यहाँबाट हाम्रो यो खुल्छ। खुलेपछि त्यहाँ हामी जाने आउने हुन्छ। यो चाहिँ 750 मिटर लामो छ गुफा, यताबाट उता निस्किन्छ। त्यहाँ पछि खुल्छ। खुलेपछि हामी जेठ महिनासम्म भित्र जाने आउने सबै गर्न सकिन्छ। अहिले पानीको कारणले थोडा असुविस्ता भएको हुनाले अहिले भित्र जान सकिन्न।
सकिँदैन।
भित्र यस्ता चाहिँ वस्तुहरू छन् अलौकिक, कि शिवलिङ्गहरू प्रशस्त छन्। अनि दक्षिणबाट राम लक्ष्मण सीता तिनै मूर्ति चाहिँ उत्तर लागेको चाहिँ प्रकष्ट छ। अनि चमेराहरू हजारौँ छन् भित्र। ऋषिमुनिहरू टन्न बसेर ध्यान गरेको प्राकृतिक वस्तु त्यस्तो अनुभव हुन्छ। राम्रो छ। यहाँ पनि छन्, अरू हेरौँ।
ल आउनुहोस् यता अगाडि।
अहिले चाहिँ केही गुफाको जानकारी पश्चात हामी चाहिँ मूल मन्दिर अल्पेश्वर गुफाको चाहिँ मेन चाहिँ यो अल्पेश्वर मन्दिरमा चाहिँ हामी रहेका छौँ। केही अँध्यारो रहेको छ, पानी झरीका कारण पनि होला सायद अलिक अँध्यारो। गुफाको चाहिँ एउटा अँध्यारै हो एउटा विशेषता गुफा भने पछाडि। र चाहिँ हामीले थोरै भए पनि केही चाहिँ
अब यसलाई हामीले यो हामीले लाइभ भिडियो मार्फत चाहिँ दिन खोजे तापनि अहिले चाहिँ हामीले भिडियो मार्फत मात्र गरिरहेछौँ र यसलाई हामीले यही यति नै अहिले टुङ्गाएछौँ। र हामीले नेटवर्क सम्भव भएसम्म नेटवर्कको कारण नेटवर्क राम्रो भएको खण्डमा हामीले लाइभ भिडियो प्रसारण हामीले लाइभ मार्फत चाहिँ हामी आउनेछौँ। यही कुराहरू राख्दै आजको चाहिँ यो लाइभ यो अल्पेश्वर गुफाबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ। नमस्ते। सबैहरूलाई कमेन्टमा चाहिँ के कस्तो हुन्छ सबैले कमेन्ट मार्फत चाहिँ हामीलाई जानकारी गराउनु हुनको निम्ति अनुरोध गर्दछौँ, होइन विक्रम भाइ? ल नमस्ते।
धन्यवाद।